के तपाईहरू पनि गाउँघरमा बस्नुहुन्छ अथवा तपाईहरू विदित कारणवश कुनै पनि कारणले तपाईहरू गाउँमा बस्नुभएको छ र गाउँमा नै बसेर अरू ठाउँमा गएर पनि कमाइ गर्न सक्ने अवस्था छैन र त्यो अवस्थामा तपाईहरू हुनुहुन्छ भने आजको यस भिडियो तपाईहरूको लागि स्पेसल हुनेछ। किनभने आजको यस भिडियोमा म तपाईहरूलाई गाउँघरमा नै आफन्तसँग बसेर कसरी पैसा कमाउने त्यो आइडिया म तपाईहरूलाई बताउन गइरहेको छु। त्यो आइडिया सिक्नका लागि पनि तपाईहरूले भिडियोको अन्तिमसम्म रहनुहोला। यो कुनै पनि जोक गरेको होइन, एकदमै रियालिटी हो। तपाईहरूले घरमा नै बसेर तपाईहरूले घरबाट नै मूल्य बढीको तरिका गर्नुभयो भने तपाईहरूले महिनामा 15देखि 20 हजारसम्म ढुक्क तरिकाले पैसा कमाउन सक्नुहुनेछ, अझ त्योभन्दा माथि पनि कमाउन सक्नुहुन्छ। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। फर्स्ट एक लाइक गरिदिनुहोस्, त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब लागौँ भिडियोको सुरुवात गर्नतर्फ। अब साथीहरू, तपाईँहरू गाउँघरैबाट पैसा कमाउनको लागि स्पेसली तपाईँहरूसँग एउटा स्मार्टफोन हुन जरुरी छ। आजभोलि स्मार्टफोन भनेको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँहरूको जुन पनि युट्युब चल्छ त्यो मोबाइल तपाईँसँग हुन जरुरी छ। त्यो मोबाइल अहिले सबैसँग हुन्छ, जति पनि गाउँमा बसेका युवा युवतीहरूसँग पक्कै पनि त्यो मोबाइल छ होला। पक्कै पनि तपाईँहरूसँग मोबाइल छ र तपाईँहरू मेरो भिडियो मोबाइलबाट हेर्दै हुनुहुन्छ भने त्यही मोबाइलको सहायताले तपाईँहरू घरमा नै बसेर तपाईँहरूले आनन्दले 15देखि 20 हजारसम्म अर्निङ गर्न सक्नुहुनेछ। त्यसको लागि के गर्ने त? त्यसको लागि म तपाईँहरूलाई अब स्टेप बाई स्टेप जानकारी दिन्छु। त्यो जानकारीले एकदमै ध्यान दिएर हेर्नुहोला र ध्यान दिएर बुझेर तपाईँहरूले चाहिँ त्यो प्रक्रिया अपनाउनुहोला। त्यस पछाडि भने तपाईँहरूले चाहिँ मजाले ढुक्कसँग पैसा कमाउन सकिन्छ। त्यसको लागि तपाईँहरू निर्धक्क भएर आजको यस भिडियोलाई अन्तिमसम्म भने हेर्नुहोला। अब साथीहरू, म तपाईँलाई बताउन चाहन्छु कि तपाईँहरू युट्युब च्यानलमा किन भिडियोहरू हेर्नुहुन्छ। पक्कै पनि तपाईँलाई राम्रो लाग्छ, इन्ट्रेस्टिङ लाग्छ, त्यो कारणले गर्दाखेरि ज्यादाभन्दा ज्यादा युट्युब चलाउनुहुन्छ। त्यसैमा साथीहरू, तपाईँहरूले त्यही युट्युब जति पनि तपाईँहरूले चलाउनुहुन्छ त्यही अवस्थामा तपाईँले युट्युब च्यानल खोल्न सक्नुहुन्छ। अब तपाईँ भन्नुहुन्छ होला युट्युब च्यानल खोल्नु त महाभारत हो, ठुलो काम हो, यहाँ युट्युब च्यानल खोलेर कस्तो कन्टेन्ट हाल्ने, के कन्टेन्ट हाल्ने, त्यो सबै जिम्मेवारी मेरो हो। तपाईँहरूलाई म अन्तिमसम्म हेर्नुहोस् भिडियो, तपाईँहरूलाई म सम्झाउनेछु। सर्वप्रथम त तपाईँले युट्युब च्यानल खोल्नुपर्ने हुन्छ। एउटा युट्युब च्यानल खोलिसकेपछि साथीहरू, तपाईँहरूको लागि त्यहाँनिर चाहिन्छ कन्टेन्ट। अब कन्टेन्टको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने तपाईँहरू गाउँघरमै नै बस्नुहुन्छ भने तपाईँहरूले गाउँघरमा नै विभिन्न कन्टेन्टहरू बनाउन सक्नुहुन्छ। जस्तै तपाईँहरूलाई विश्वास लाग्दैन भने तपाईँहरूले युट्युबमा जानुहोस् र युट्युबमा गएर भिलेज ब्लग भनेर लेख्नुहोस्, भिलेज ब्लग इन नेपाल भनेर लेख्नुहोस्। त्यहाँनिर कति धेरै ब्लगहरू बनेका छन् जुन चाहिँ गाउँघरबाट नै स्टार्ट गरेका छन् अथवा झोपडीबाट नै स्टार्ट गरेका छन् र आज करोडपति भएका छन्। ती उदाहरणबाट तपाईँहरूले प्रश्न थाहा हुन्छ कि तपाईँहरूले चाहिँ गाउँघरमा नै बसेर तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। तपाईँहरू जुन रियालिटीमा हुनुहुन्छ, तपाईँहरू गोबर सोर्नुहुन्छ होला, त्यस्तै गरी तपाईँहरू चाहिँ घाँस दाउरा गर्नुहुन्छ होला, यो अवस्थामा तपाईँहरू त्यही अवस्थाको तपाईँहरूको रियालिटी जुन छ त्यो चाहिँ तपाईँहरूले चाहिँ रियालिटी लिएर तपाईँहरू अडियन्स मार्फत आउनुभयो भने तपाईँहरूलाई अझ धेरै राम्रो हुनेछ र त्यहाँबाट तपाईँहरूलाई ज्यादाभन्दा ज्यादा भ्युज आउने चान्सेस हुन्छ र भ्युज आइसकेपछि तपाईँहरूले डेफिनेटली युट्युबबाट इन्कम गर्न सक्नुहुनेछ। त्यसको लागि पनि तपाईँहरूले फर्स्ट अफ अल त युट्युब च्यानल खोल्न जरुरी छ। अब युट्युब च्यानल त तपाईँले खोल्नुभयो, युट्युब च्यानल खोलिसकेपछि के गर्नुहोस् भने तपाईँले आफ्नो फोनको क्यामेराबाट फ्रन्ट अथवा तपाईँले ब्याक साइडको क्यामेराबाट तपाईँहरूले चाहिँ ब्लगिङ स्टार्ट गर्न सक्नुहुनेछ। फर्स्ट अफ अल त फर्स्टमा तपाईँहरूले ब्लगिङ सुट गर्दाखेरि तपाईँहरूलाई हुन सक्ला, तपाईँहरूलाई लाज लाग्ला अथवा तपाईँहरूलाई थोरै गाह्रो बोल्नमा अलिकति अकमकिने त्यस्तो खालको चाहिँ अनुभव भयो भने त्यो चाहिँ नर्मल खालको चाहिँ अनुभव हो। त्यसलाई चाहिँ तपाईँले सिरियसली लिनु भएन र तपाईँहरूले टेक लिँदै टेक लिँदै तपाईँहरूले चाहिँ त्यो ब्लगलाई अन्त्य गर्नुहोस् र अन्त्य गरिसकेपछि तपाईँले त्यही ब्लगलाई युट्युबमा अपलोड गर्नुहोस्। तर साथीहरू, तपाईँहरूले त्यस्तो खालको चाहिँ ब्लग युट्युबमा अपलोड गर्नुभन्दा पहिला तपाईँहरूले ध्यान दिनु जरुरी छ। तपाईँहरूले युट्युबको जुन सर्च बक्समा गएर तपाईँहरूले विभिन्न टाइटलहरू सर्च गर्नुहोस् र टाइटलहरू सर्च गरेर के गर्नुहोस् भने त्यही टाइटल राखेर त्यही डिस्क्रिप्सन बक्समा त्यही टाइटलको सेम लिङ्क कपी गरेर त्यस्तै गरी तपाईँले ट्यागमा पनि त्यही लिङ्क कपी गरेर राख्यो भने तपाईँको ब्लग भिडियो कसै न कसैले त पक्कै हेर्छ र हेरिसकेपछि तपाईँहरूलाई प्रतिक्रिया दिन्छ र प्रतिक्रिया दिएअनुसारै तपाईँहरू विभिन्न भिडियोहरू कम्तीको पनि तपाईँले दिनमा दुई र त्यही दुईवटा भिडियोको तपाईँहरू कन्टिन्यू रूपमा तपाईँहरूले त्यो भिडियो हाल्नु भइसकेपछि तपाईँको आज 2 अपलोड गर्नुहुन्छ, भोलि 4 हुन्छ, त्यस्तै गरी 4बाट पर्सि तपाईँको 6 हुन्छ, 6 हुँदै तपाईँको 8वटा ब्लग हुन्छ। 8वटा ब्लग हुनेसम्म तपाईँहरूले पक्कै पनि राम्रो राम्रो कन्टेन्ट बनाउन सक्नुहुन्छ। अब कन्टेन्टको आइडियाको कुरा गर्नुहुन्छ भने तपाईँहरू जस्तै अब घरमा के काम गर्नुहुन्छ त्यो काम रिलेटेड तपाईँहरूले जुन चिजहरू तपाईँले लगाउन सक्नुहुन्छ। जस्तै अब तपाईँहरू गाउँ घरमा फर इक्जाम्पल तपाईँहरू पिठो पिन्दै हुनुहुन्छ त्यो अवस्थाको भिडियो, त्यस्तै गरी तपाईँहरू फर इक्जाम्पल तपाईँहरू घरमा खाना पकाउनुहुन्छ, भिलेज सिस्टमले खाना पकाउनुहुन्छ अथवा गाउँघरतिर कसरी चाहिँ एकदमै इक्जाम्पल सामान्य सामान्य तरिकाले चाहिँ जुन तपाईँहरू सिम्पल सिम्पल तरिकाले खाना पकाउनुहुन्छ, त्यो आइडिया तपाईँहरूले युट्युबमा तपाईँहरूले आफ्नो मोबाइलमा सर्च गरेर अथवा मोबाइलमा रेकर्ड गरेर तपाईँले त्यो भिडियोलाई तपाईँले एडिट नगरिकन पनि तपाईँले अपलोड गर्नुभयो भने पनि तपाईँलाई त्यहाँबाट हेर्ने धेरै चान्सेस ज्यादा हुन्छ र हेर्दै हेर्दै गइसकेपछि तपाईँको अडियन्स, फ्यान फलोवर्स बढ्दै जान्छ र भोलिको दिनमा तपाईँ नसोचेको खालको चाहिँ सक्सेस तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र त्यहाँबाट तपाईँले पैसा कमाउन सक्नुहुनेछ। यो तरिकाले आज मैले तपाईँहरूलाई मात्रै भनेको होइन, यो तरिकाले युट्युबमा यदि तपाईँ सर्च गर्नुहुन्छ कि भिलेज ब्लग इन नेपाल अथवा तपाईँहरू रुरल ब्लग इन नेपाल भनेर तपाईँले सर्च गर्नुभयो भने लाखौँ युट्युबरहरू तपाईँले भेटिन्छन्। उहाँहरूबाट पनि तपाईँहरूले केही सिक्न सक्नुहुन्छ, केही आइडिया, र यो तरिकाले तपाईँहरूले 100% घरबाट नै बसेर पैसा कमाउन सक्नुहुन्छ। किनभने तपाईँहरूलाई अहिले लागिरहेको गाउँघर कतिलाई स्वर्ग लाग्ला, कतिलाई नर्क लाग्ला, म त ठुल्ठुलो बिल्डिङ, ठुल्ठुलो अपार्टमेन्ट भएको ठाउँमा जान पाए हुन्थ्यो भन्ने जस्तो लाग्ला। तर त्यही तपाईँहरू बसेकै ठाउँबाट चाहिँ तपाईँले त्यही ठाउँलाई तपाईँहरूले चाहिँ कन्टेन्टको रूपमा युज गर्यो भने भविष्यको रूपमा तपाईँहरूलाई धेरै राम्रो फाइदा हुनेछ। यो कारणले गर्दाखेरि तपाईँहरू जुन बसेको ठाउँ छ त्यसैलाई चिनेर तपाईँले त्यहीँबाट कन्टेन्ट स्टार्ट गर्न सक्नुहुनेछ। जस्तै तपाईँले फर इक्जाम्पलको लागि मैले यो च्यानल राखेको छु, यो च्यानलमा जति पनि कन्टेन्टहरू रहेको छ सबै च्यानल कन्टेन्टहरू भनेको गाउँघरमा नै बसेको कन्टेन्ट छ र यो धेरै चलेको पनि छ, धेरै भ्युज पनि आएको छ। यो तरिकाले तपाईँले ब्लगिङ क्रिएट गरेर तपाईँहरू घरमा नै बसेर ब्लग भिडियो युट्युबमा अपलोड गरेर मजाले तपाईँले महिनाको 10 देखि 20 हजारसम्म तपाईँहरूले अर्निङ गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा मैले तपाईँहरूलाई यो बताएको कुरा तपाईँहरूलाई यदि रियालिटी जस्तो लाग्यो, सही जस्तो लाग्यो, तपाईँ गर्ने सोचाइमा हुनुहुन्छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, अथवा तपाईँहरू गर्ने सोचाइमा छैन, यो वाहियात जस्तो लाग्यो, त्यति यसो हो भने पनि तपाईँहरू कमेन्ट बक्समा जानकारी गराउनुहोस्। सो आजको यस भिडियोमा भने तपाईँहरूले यो सिक्नुभयो, मलाई अमूल्य समय, तपाईँहरूको अमूल्य समय मलाई भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। र आजको यस भिडियोलाई लाइक गर्नुहोस्, त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नु छैन च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजलाई भने यति नै। हस्त नमस्ते, जय देश,